गर्छौँ, तपाईँ जाउँ।
यस्तो शब्द बोल्दाखेरि तपाईँहरू चुप लाग्छ, घिसारेर ल्याएर कुट्नुपर्छ भन्दा हामी त्यो कुरा गलत बोल्यो भने तपाईँहरू हामीलाई पिट हान्ने, भाषा हान्ने,
तपाईँहरू पनि हामी जस्तै हो।
भोलि त हामी बोल्ने मान्छे हो नि त सर।
तर कम्तीमा फिल्डमा उत्रिँदा
हामी त तपाईँहरूकै पक्षमा बोले हो नि त।
हामी शान्तिपूर्ण रूपमा
लट्ठी देखाउने होइन नि त, यहाँ पत्रकारलाई लट्ठी देखाउने होइन नि त। गोली हान्ने मान्छे अझ फेरि पुग्दैन।
भोलि हामीलाई
किशोर श्रेष्ठलाई रिहाई गर,
लट्ठी देखाउने।
किशोर श्रेष्ठलाई रिहा गर, किशोर श्रेष्ठलाई रिहा गर, किशोर श्रेष्ठलाई रिहा गर, पत्रकारमाथिको हस्तक्षेप बन्द गर, पत्रकारितामाथिको हस्तक्षेप बन्द गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, संविधानको रक्षा गर, संविधानको रक्षा गर।
हामी यस्तो अवस्थामा यो जिल्ला प्रहरी कार्यालय परिसरमा भेटेर आन्दोलन गर्नुपर्ने अवस्था आउँछ भनेर हामीले सोचेका थिएनौँ। हिजो वरिष्ठ पत्रकार जनआस्थाका सम्पादक किशोर श्रेष्ठमाथि जुन खालको एउटा धरपकड गरेर रातिमा उहाँलाई पक्राउ गरेर यहाँ ल्याइयो, हामी रातिदेखि नै हामीले यहाँबाट चाहिँ धरना कार्यक्रम सुरु गरेका छौँ। हो, समाचारका विषयमा चित्त नबुझ्दाखेरि चाहिँ चित्त नबुझ्न सक्छ र हामी पनि पत्रकार आचार संहिता पालना गर्नुपर्छ, पत्रकार जिम्मेवार हुनुपर्छ भन्ने मान्यता राख्दै पत्रकारिता गर्दै पत्रकार महासङ्घ पनि त्यसको नेतृत्वदायी संस्था हो र कतिपय समाचारमा आएका कन्टेन्टमाथि चित्त बुझेन भने पहिलो पटक भनेको सम्बन्धित मिडिया हाउसमा नै आफ्ना चित्त नबुझ्ने कुराहरू चाहिँ त्यहाँ व्यक्त गरेर कम्तीमा पनि त्यहीँबाट खण्डन छाप्ने अथवा के हो आफ्नो चित्त नबुझेको कुरा भन्ने, त्यसपछि प्रेस काउन्सिल मार्फत चाहिँ पत्रकार आचार संहिता पालना गराउने कुरा छँदैछ। त्यसमा पनि चित्त बुझेन भने अदालतमा कानुनी लडाइँ लड्ने चाहिँ हाम्रो कानुनी, हाम्रो न्यायको सिद्धान्त नै छ। तर त्यसलाई पनि अवज्ञा गर्दै नेपाल सरकारको त्यही पनि गृह मन्त्रालयको नेतृत्वमा हिजो के गरियो भन्दा कुन समाचारमा उहाँलाई पक्राउ गरियो र कुन केसमा उहाँलाई चाहिँ पक्राउ गरियो भन्ने थाहै नदिकन बेलुका घरबाट उहाँलाई पक्राउ गरेर राति एकाएक यहाँ ल्याइयो। त्यसपछि चाहिँ के गरियो भन्दा हरेक हामी पत्रकारितामा के हुन्छ भन्दा हामी वर्षौँसम्म हामीले बनाएका सोर्स हामीले काहीँ पनि व्यक्त गर्नु पर्दैन, तर ती सोर्सलाई प्रयोग गर्दै पत्रकारले के गर्छ भन्दा सत्य तथ्य समाचार चाहिँ प्रसारण गर्ने हाम्रो दायित्व हो। तर वर्षौँसम्म एउटा पत्रकारले क्यारियर बनाएर उसले ल्यापटपमा, उसले मोबाइलमा, उसको अफिसको डेस्कटपमा र आफ्ना सोर्सहरू चाहिँ त्यहाँ जम्मा गरेको हुन्छ, त्यसलाई फिल्टर गर्दै अनि समाचार बनाउने तपाईँ हाम्रो पत्रकारिताको व्यावसायिक धर्म हो। तर त्यसको पनि उल्लङ्घन गर्दै विश्वव्यापी मान्यता नेपालको संविधान र कानुनको धज्जी उडाउँदै के गर्यो भन्दा नेपाल प्रहरीकै नेतृत्वमा हिजो राति 2 बजे घरमा खानतलासी गरेर उहाँले प्रयोग गर्ने ल्यापटप, उहाँले प्रयोग गर्ने मोबाइल, उहाँले प्रयोग गर्ने डेस्कटप राति घरबाट चाहिँ धरपकड गरेर तिनलाई लिइयो, जफत गरियो। जुन चाहिँ हाम्रो संविधानले, हाम्रो कानुनले नि समाचारको स्रोत कहिले पनि पत्रकारले बताउनु पर्दैन। यदि अदालतले पनि समाचारको स्रोत के हो भनेर चाहिँ प्रश्न गर्न सक्दैन। यदि काहीँ कसैलाई शङ्का लाग्यो अदालतले पनि भन्यो भने उसले आफ्नो सोर्स यदि बलियो हो भनेर मात्रै भन्न सक्छ, तर सबै स्रोतहरूको चाहिँ जफत गर्ने, त्यसको निगरानी गर्ने कुनै पनि राज्यलाई चाहिँ त्यसको अधिकार छैन। तर त्यसको पनि धज्जी उडाउँदै आज बिहान फेरि के गरियो, राति हामीले प्रहरीलाई फोन गर्यौँ, तर उहाँहरूले चाहिँ होइन, फोन र ल्यापटप चाहिँ हामीले लिन खोजेको भन्नुभयो। यो पत्रकारिताको सिद्धान्तमा चाहिँ समाचारको स्रोत अदालतसम्म पनि यो कानुनी कारवाहीका लागि अगाडि बढेको छैन। हिजो पक्राउ मात्रै गरिएको छ, तर आज कसरी समाचारको स्रोत कन्टेन्टहरूको सामग्री चाहिँ तपाईँलाई लिने अधिकार छ भनेर भन्दा चाहिँ हामीलाई माथिको सरकारको गृहमन्त्रीको आदेश यही छ भनेर भन्नुभयो। अब यो चाहिँ कहाँको अहिलेको लोकतन्त्रको संविधानको र अन्तर्राष्ट्रिय विधि र मान्यताबाट निर्वाचित यो सरकार, दुई तिहाईको सरकारले यो संविधान मान्दैन, लोकतन्त्र मान्दैन र अन्तर्राष्ट्रिय मूल्य मान्यता मान्दैन भने अहिले पनि यो गृह मन्त्रालयमा उहाँ बसिरहनलाई, प्रधानमन्त्री बसिरहनलाई उहाँलाई कानुन रूपमा पनि कुनै अधिकार छैन। उहाँले तत्काल राजीनामा दिनुपर्छ। उहाँले संविधान मान्नुहुन्न, संविधानबाट निर्वाचित भएर आएको संविधान नमान्नुहुन्न, संसदप्रति जिम्मेवार हुनुहुन्न, अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने कुनै पनि विधिको शासन मान्नुहुँदैन भने उहाँहरू यो पदमा रहिरहन चाहिँ उहाँहरूलाई त अहिले पनि अधिकार छैन। उहाँहरूले तत्काल राजीनामा हामी माग गर्छौँ। त्यस्तै गरी आज जनआस्थाको अफिसमा गएर उहाँका सबै डेस्कटपको सिपियूहरू लगिएको छ। हरेक पत्रकारले वर्षौँसम्म एउटा मात्रै सोर्समा काम गरेको हुँदैन, उसले वर्षौँसम्म विभिन्न सोर्समा काम गरेका कन्टेन्टहरू चाहिँ अदालतसम्म पनि हाजिर नपुर्याउँदै चाहिँ उहाँहरूले आज ती सामग्री जफत गर्नुभएको छ। त्यसको जति भर्सना गरे पनि, जति कडा रूपमा भर्सना गरे पनि यस्तो क्षम्य हुँदैन। पत्रकार महासङ्घ हिजोदेखि हामी कानुनी प्रक्रियामा उहाँलाई लग्यो, हामी कानुनी राजको पालना गर्छौँ, हामी खबरदारी पनि सडकबाट गर्छौँ र अदालतसम्म पुर्याइएको केसलाई चाहिँ हामी कानुनी सहायता पनि हामी दिन्छौँ भनेर हिजो पनि हामीले बारको अध्यक्षलाई र बारको पदाधिकारीसँग कुरा भएको छ। उहाँहरूले यो अहिलेको जुन तरिकाले सरकारले चाहिँ एउटा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने प्रयासमा उहाँलाई चाहिँ जुन पक्राउ गरिएको छ यो गैर कानुनी पक्राउ हो भनेर भन्नुभएको छ। ठिकै छ, यो अदालतसम्म पुग्यो भने अदालतले न्याय दिन्छ, हामी सडकबाट खबरदारी गर्छौँ। तर जहाँसम्म संविधानले दिएका अधिकारको विरुद्धमा सरकारले चाहिँ एउटा धरपकड गरेर ती सञ्चार सामग्रीहरू लगेको छ, त्यसको चाहिँ हामी घोर भर्सना गरे। पत्रकार महासङ्घले हरेक पत्रकारका चाहिँ कन्टेन्टमाथि चाहिँ जब खोज तलासी हुन्छ त्यसको घोर भर्सना गर्दै देशव्यापी रूपमा हामी आन्दोलन गर्न बाध्य छौँ। भर्खरै मैले प्रेस काउन्सिलको अध्यक्षलाई फोन गरेको थिएँ, यो विषय, यो मुद्दा चाहिँ प्रेस काउन्सिल मार्फत नै टुङ्ग्याउनुपर्छ भन्ने कुरामा उहाँ पनि सहमत हुनुहुन्छ र उहाँ आउँदैछु, यहाँ अहिले बाटो जाम परिरहेछ भनेर भन्नुभएको छ, आउँदै पनि हुनुहुन्छ। हामी यो अहिले जुन सरकारले पक्राउ गरेको छ प्रेस काउन्सिल मार्फत चाहिँ कुनै पनि समाचारमा उहाँलाई चित्त बुझेको छैन भने यो केस चाहिँ काउन्सिलले समाधान गर्छ र त्यसका लागि सहजीकरण गर्न नेपाल पत्रकार महासङ्घ तयार छ। जिम्मेवार पत्रकारिता गर्नका लागि हामी सधैँभरि पत्रकारलाई अकाउन्टेबल बनाउनुपर्छ भनेर पत्रकार महासङ्घले पत्रकार महासङ्घ मार्फत र प्रेस काउन्सिल मार्फत पनि हामीले यी मुद्दा उठाउँदै राखेका छौँ। अझ पनि म के भन्न चाहन्छु भने सबै सञ्चारकर्मीहरूलाई पत्रकार आचार संहिता पालना गर्नका लागि म अनुरोध गर्छु। यति हुँदाहुँदै पनि कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ, मानवीय त्रुटि हुने क्रममा चाहिँ सच्याउन सक्ने, हामीले सच्याउनु पर्छ। कुनै पनि कन्टेन्टलाई चाहिँ यदि भुल वस्तु प्रकाशन भयो भने चाहिँ त्यसलाई चाहिँ सच्याउनका लागि हाम्रो पत्रकार आचार संहिताले भन्छ। त्यसै गरी काउन्सिलले पनि प्रश्न सोध्न सक्छ र त्यो कन्टेन्टमा चाहिँ चित्त बुझेन भने चाहिँ जो व्यक्तिलाई कन्टेन्टमा चित्त बुझेन उसलाई क्षमा सहित चाहिँ त्यो समाचारको विषयवस्तु बारेमा उहाँले आफ्ना मिडियामा चाहिँ प्रकाशन गर्नु पर्ने हाम्रो पत्रकार आचार संहिताले भन्छ। तर आज म पत्रकार महासङ्घमा 62-63को आन्दोलनमा म केन्द्रीय सदस्य थिएँ। जति बेला चाहिँ शाही शासनको कुबेलाको पनि पत्रकारका मिडिया हाउस बन्द गरिए तर सञ्चार सामग्री चाहिँ जफत भएका थिएनन्। जति बेला चाहिँ माओवादी युद्ध थियो, जति बेला तपाईँ हामी पनि आन्दोलनमा थियौँ र हामीले पनि लेख्न पाउने अधिकार छ र हामीले सूचना पाउनुपर्छ भन्ने लडाइँ लडेका थियौँ, त्यो बेला पनि यस्तो दमन चाहिँ थिएन। आज अहिले हामी यो 62-63 पछि र हामी 52-53 देखिको लगातार रूपमा पत्रकारिता गर्ने क्रममा चाहिँ म पत्रकार महासङ्घको नेतृत्वमा पनि छु। अहिले केन्द्रीय अध्यक्षको रूपमा रहँदाखेरि चाहिँ यो सरकार लोकतान्त्रिक सरकार।